दर्शकबिन नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत छ। यति बेला देश रवि लामिछानेमय बनेको छ। सबैतिर रवि लामिछानेकै बारेमा चिन्ता भइरहेको बेला अहिले चितवनको भरतपुर तनावग्रस्त छ। न्युज 24 का सिधा कुरा जनतासँगका सञ्चालक मिडियाकर्मी र रवि लामिछाने र युवराज कणेल बिहिबार बेलुका 7 बजे पक्राउ गरेर राति 1 बजे चितवन पुर्याइएको थियो। यही प्रकरणमा मुछिएकी नर्स अस्मिता कार्की भनिने रुकुलाई पनि बिहिबार दिउँसो कलङ्कीबाट पक्राउ गरेर काठमाडौँबाट चितवन लगिएको छ। आज शुक्रबार बिहानदेखि नै चितवन तनावग्रस्त छ। रवि लामिछानेका पूर्व सहकर्मी पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुअघि लामिछाने, कणेल र कार्की विरुद्ध बोलेको भिडियो बुधबार सार्वजनिक भएपछि सोही भिडियोको आधारमा बुधबार प्रहरीले रवि सहित यी तीनजनालाई काठमाडौँबाट पक्रिएर चितवन पुर्याइएको जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखिएको छ। सञ्चारकर्मी रवि लामिछानेका समर्थकहरू बिहानैबाट निरन्तर नारा जुलुस गरिरहेका छन्। उनीहरूले रवि लामिछाने निर्दोष हो, रविलाई छाड्नुपर्छ भन्दै गृहमन्त्री रामबहादुर थापा र ओली सरकार विरुद्ध नारा जुलुस लगाइरहेका छन्। रविलाई माफियाहरूले फसाउन लागेको भन्दै उनीहरूले रवि पक्राउ प्रकरणको विरोध गरिरहेका छन्। रविका समर्थकहरूले बिहानै 8 बजेबाटै ट्राफिक चोकबाट जुलुस निकालेर जिल्ला प्रहरी कार्यालय भरतपुर अगाडि पुगेका थिए। जिल्ला प्रहरी कार्यालय भरतपुरका अनुसार त्यहाँ रविका समर्थकहरूको भिडभाडका कारण मिडियाकर्मी रवि लामिछानेलाई म्याद थपका लागि समयमै अदालत पुर्याउन सकिएको थिएन। प्रहरीको ठूलो प्रयासपछि पूर्ण शान्ति सुरक्षा बीच रविलाई जिल्ला अदालत भरतपुर लगिएको छ। प्रहरी कार्यालय अगाडि रवि लामिछानेका समर्थकहरू निरन्तर जुलुस, नारा र विरोधमा छन्। विरोधकर्मीहरू जिल्ला अदालत परिसरमा पनि पुगेका छन्। रविका समर्थकहरू खानापानी सबै छाडेर लगातार विरोधमा उत्रिएका छन्। उनीहरूले रविलाई तत्काल रिहा गर्नुपर्छ भन्दै माग गरिरहेका छन्। दर्शकबिन, यसरी रविका समर्थकहरू विरोध तीव्र रूपमा बढेपछि प्रहरी फोर्स बढाउनु परेको पनि जिल्ला प्रहरी कार्यालय भरतपुरले जनाएको छ। मिडियाकर्मी रवि लामिछाने, उनीसँगै पक्राउ परेका न्युज 24 का मिडियाकर्मी युवराज कणेल र बिहिबार पक्राउ परेकी अस्मिता कार्की भन्ने रुकुलाई जिल्ला अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत भरतपुर चितवन लगिँदैछ। यता जिल्ला अदालतबाट म्याद थपिएको खण्डमा प्रहरीले रवि लामिछाने सहित यी तीनैजनालाई 10 देखि 24 दिनसम्म राख्न सकिने हाम्रा कानुनी सल्लाहकारले बताएका छन्। दर्शकबिन, रविका समर्थकहरूका लागि खुसीको खबर के छ भने रविलाई धरौटीमा छुटाउन वरिष्ठ वकिलहरूको एउटा टिम काठमाडौँबाट चितवन पुगेको छ। उनीहरूले रविलाई धरौटीमा छुट्याउने प्रयास गरिरहेको हाम्रा चितवन समाचार सहयोगीले जानकारी गराएका छन्। यसपछिको रिपोर्ट हामी निरन्तर अपडेट गर्नेछौँ। दर्शकहरू, यहाँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
रवि दाई दुराचारी नेता बाई बाई, दुराचारी नेता बाई बाई, दुराचारी नेता, दुराचारी नेता रवि दाई, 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 दुराचारी नेता, दुराचारी नेता, दुराचारी नेता रवि दाई, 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 रवि दाई।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। कि राजा चाहियो रवि चाहियो, कि राजा चाहियो रवि चाहियो, कि राजा चाहियो रवि चाहियो। रवि दाई निर्दोष छ, रविलाई न्याय गर, रविलाई न्याय गर, रविलाई न्याय गर, रवि दाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर, के चोर, केपी को गुन्डा रुखमा झुन्ड्या, केपीको गुन्डा रुखमा झुन्ड्या।
दुराचारी नेता मुर्दाबाद, दुराचारी नेता मुर्दाबाद, रवि दाई, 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 केपी चोर।
लुटेर सरकार चाहिँदैन, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटेर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटेर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटेर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे। अरिनालहरू पालिँदैन, अरिनालहरू पालिँदैन। लुटेर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रविलाई न्याय दे, रविलाई न्याय दे। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी चाहिँदैन, गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो शासन चाहिँदैन, अरिनालहरू देश छोड,